हेलो, नमस्ते। आज म तपाईँहरूलाई इन्डोर्फिन के हो त यो बारेमा सानो कुरा जानकारी गराउनेछु। इन्डोर्फिन वास्तवमा एउटा हाम्रो ब्रेनमा वा स्नायु प्रणालीमा, नर्भस सिस्टममा उत्पादन हुने न्युरोपेप्टाइड हर्मोन हो। यो वास्तवमा यसकै कारणले गर्दा हामी दैनिक जीवनमा खुसी हुनको लागि, ससाना सन्तुष्टि हुनको लागि, शान्तमय बन्नको लागि यो हर्मोन हाम्रो शरीरमा अत्यन्तै जरुरी छ। अब इन्डोर्फिनको वास्तवमा इन्डोर्फिन हर्मोनको बारेमा कुरा गर्दा यो कस्तो परिस्थितिमा वा कसरी यो उत्पादन हुन्छ त हाम्रो शरीरमा, यसको के रोल छ त भनेर हेऱ्यो भने वास्तवमा रेगुलर एक्सर्साइज, बिहान उठेर तपाईँ रेगुलर एक्सर्साइज गर्नुहोस्, जिम गर्दा पनि भयो वा साइक्लिङ गर्दा भयो, पौडी खेल्दा, योगा गर्दा हाम्रो शरीरमा यो उत्पादन हुन्छ। त्यसै गरेर जोर जोरसँग हामी कहिलेकाहीँ हाँस्ने गर्छौँ नि, त्यसो गर्दा पनि यो इन्डोर्फिन नामको हर्मोन उत्पादन हुन्छ। त्यसै गरी गीत गाउँदा वा गीतहरू, विभिन्न प्रकारका गीतहरू सुन्दा पनि हुन्छ। अब हामीले एउटा मेडिटेसन, विभिन्न प्रकारका मेडिटेसन गर्दा पनि मेडिटेसनको दैनिक अभ्यासले पनि यो हर्मोन उत्पादन हुने गर्छ। त्यसपछि आएर हामीले वरिपरिको तपाईँ हाम्रा सम्बन्धहरू छन् नि, सामाजिक सम्बन्ध, समाजमा गर्ने आफ्नो दायित्व पुरा गर्दा पनि यो हर्मोनहरू उत्पादन हुने गर्छ। र विभिन्न प्रकारका खानेकुराहरू, आफूलाई मनपर्ने खानेकुराहरू खाँदा पनि यो हर्मोन उत्पादन हुने गर्छ। त्यस्तै गरी आएर अर्को सेक्सुअल एक्टिभिटीबाट पनि यो हुने गर्छ, उत्पादन हुने गर्छ। अब यसको काम के हो त? यसले के गर्छ भने वास्तवमा हामीलाई शान्त रहन सिकाउँछ, हामीलाई आत्मसन्तुष्टि दिलाउँछ, हामीलाई त्यो विभिन्न प्रकारका मानसिक तनावहरूबाट मुक्ति दिने गर्छ। त्यसैले गर्दा हामी दैनिक जीवनमा एक्सर्साइज, योग अभ्यास वा लगनशीलता, ध्यान, मेडिटेसन, जसरी आफूलाई खुसी हुन्छ त्यतातिर लाग्नुपर्छ। हामी प्यासिभ बस्नु हुँदैन है त। धन्यवाद।